3 दिन परेको पानीले पाकिसकेको धान ढल्यो अथवा भिजेको छ, अब यो धानको व्यवस्थापन कसरी गर्ने? नमस्कार, म सजना तिमल्सिना। यही धान व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका बाली विज्ञ राजेन्द्र भट्टराई। हामी उहाँसँग कुराकानी गर्छौँ। पाकिसकेको धान भिजेको छ, अब यसको व्यवस्थापन कसरी गर्ने? तपाईँलाई स्वागत छ सीआईएनमा।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले त अब धेरैजनाको जिज्ञासा, अहिले धान ढलेको छ, यो धानको चाहिँ व्यवस्थापन कसरी गर्ने भनेर। पहिले चाहिँ हामी नकाटेको धानको कुरा गरौँ, जुन चाहिँ खेतमै ढलेको छ, यसको व्यवस्थापन कसरी गर्ने?
अहिले जुन देखिरहेछ यो 3 दिनको जुन वर्षा भयो त्यसले गर्दा देशमा चाहिँ ठुलो समस्या आएको छ। किसान दाजुभाइ धेरै दुखित हुनुभएको छ। जुन ठाउँमा अलिक पानी जम्ने ठाउँ छ, होचो ठाउँ छ, लो ल्यान्ड भन्छ, त्यो ठाउँमा खास गरी तराईको अहिले रौतहटतिर भनौँ न, बढी चाहिँ बाह्र पर्सातिर रौतहटतिर जहाँ पानी होचो ठाउँमा पानी जमेको ठाउँमा पाकेको धान छ, नकाटेको धान, धेरै जस्तो धान ढलेको छ, पानी त्यहाँ माथिबाट बगेको छ। त्यस्तो खालको नकाटेको धान जुन चाहिँ लडिसकेको धान, ढलेको धान छ भने चाहिँ त्यस्तो धानलाई चाहिँ बिग्रिनबाट जोगाउनको लागि चाहिँ त्यस्तो धानलाई चाहिँ काटिहाल्ने। अब ढलेको धानलाई, लडेको धानलाई चाहिँ काटिहाल्ने, काटेर अलिक अग्लो ठाउँमा ल्याएर सुकाउने, त्यहाँ छोड्न भएन कि त्यहाँ पानी जमिसकेको छ होचो ठाउँमा। तर जुन लडेको छैन, खडै छ भने चाहिँ त्यस्तो खडै भएको धानलाई चाहिँ केही दिन आत्तिहाल्नु पर्दैन, अलिक मौसम सुधार भएपछि काट्न सकिन्छ। तर लडेको धानलाई चाहिँ, लडेको र नकाटेकोलाई चाहिँ तुरुन्त काटी, जति चाँडो हुन्छ काटेर त्यसलाई अग्लो ठाउँमा ल्याएर राखिहाल्ने। त्यो गऱ्यो भने चाहिँ धान केही बच्छ।
त्यो लडेको पनि छ तर होचो ठाउँ छैन, अग्लो ठाउँ नै छ भने चाहिँ
अलिकति पहाडतिर जहाँ पानी जम्दैन, पानी बगेर जान्छ, अग्लो काल्न काल्ने भएको ठाउँमा, अलिकति भिरेलो ठाउँको खेतमा चाहिँ पानी बस्दैन खेतमा, त्यस्तो ठाउँमा त्यति धेरै बिग्रिहाल्दैन। तराईको होचो ठाउँमा जहाँ चाहिँ ड्रेनेज पानी चाहिँ जमिरहेको छ, निकासको त्यति प्रबन्ध राम्रो सुविधा हुँदैन, त्यो ठाउँमा चाहिँ पानी जमेको ठाउँमा चाहिँ त्यही धानको बालामा, धानको बोटमाथि पानी बगिरहेको हुन्छ, माथि पानी बसिरहेको हुन्छ, त्यस्तो खालको अवस्थामा चाहिँ त्यो धान कुहिन्छ, धान उम्रिन थाल्छ खेतैमा। त्यो भएर चाहिँ छिटै काटेर त्यहाँ निकालिहाल्ने, हटाइहाल्ने, अग्लो ठाउँमा ल्याएर फिजाएर सुकाउने भनेको।
अब जुन धान चाहिँ काटिसकिएको थियो, काटिसकेपछि पनि धान खेतमै फिजाएर राख्ने चलन छ नि कतिपय ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ अब पानी पर्यो, त्यो भिज्यो, अब चाहिँ के गर्ने?
जुन काटेको धान छ त्यसलाई चाहिँ एकदमै भयानक छ स्थिति एकदमै, खास गरेर तराईमा अलिक देखिरहेको छ। तराईतिर मैले भर्खरै पनि अघि फोन गरेको थिएँ, तराईतिर विभिन्न जिल्लाहरूमा त्यो काटेको धानको पाँजामाथि पानीको बगेको छ, पाँजो डुबेको छ, कहीँ तरिएको छ। यस्तो खालकोलाई चाहिँ ती अब के गर्न सकिन्छ भने तुरुन्त ती पाँजालाई, काटेको धानलाई चाहिँ अलिक अग्लो ठाउँमा, नजिकैको बाटो छ, सडक छ भने त्यहाँ ल्याएर फिजाएर सुकाउने, अलिक पातलो पारेर सुकाउने र सकिन्छ भने त्यसलाई कसरी हुन्छ त्यो परालबाट बाला हटाउन छुट्याइदिने। त्यो छुट्यायो भने चाँडो सुक्छ त्यो बाला। त्यो परालमै राख्यो भने चाहिँ बाला सुक्दैन र त्यो बालामा भएको धान चाहिँ उम्रिन सक्छ, जर्मिनेसन हुन सक्छ, त्यो भने धान बिग्रिन्छ। र पहिलो गर्ने चाहिँ त्यो काटेर राखेको पाँजालाई अर्को ठाउँमा ल्याएर फिजाएर राख्ने, त्यो पछि सकिन्छ भने त्यसलाई हार्भेस्टिङ गर्ने, चुट्ने, त्यसलाई धान चुटेर पराल र बाला छुट्याइदिने। त्यसो गऱ्यो भने केही धान बच्छ र त्यो चुटिसकेको धानलाई चाहिँ अब तपाईँको फ्यान छ या कुन तरिकाले हुन्छ हावा दिने, त्यसलाई त्यो अहिलेको धानलाई चाहिँ सुकाउनु पर्यो, त्यहाँ पानी जम्न भएन, पानी बस्न भएन र त्यो धानलाई छिटो गरेर सुकाउनु पर्ने हुन्छ।
कति दिनभित्र चाहिँ यो काम सकिसक्नुपर्छ?
यस्तो हुन्छ, त्यो धान काटेको धान कसरी भिजेको छ भन्ने कुरा हो। त्यो धानको पाँजा माथिबाट पानी गएको छ, बगेको छ, पाँजा तल छ या मजाले 2-3 देखि नै पुरै भिजेको छ भने चाहिँ त्यो लगभग लगभग उम्रिने बेला भइसक्यो, उम्रिन्छ त्यस्तो धान चाहिँ। त्यसलाई चाहिँ छिटो एकदम तुरुन्तै त्यसलाई चाहिँ हामीले त्यहाँ निकालिहाल्ने, फिजाउने, भएसम्म त्यसलाई चुट्ने, चुट्न सकिँदैन भने त्यो पराल र माथिको धानको बालालाई चाहिँ अलग अलग पार्ने, काटेर अलग पार्ने, त्यसो गर्दा चाहिँ केही बचाउन सकिन्छ।
अब यहाँ भानु कोइरालाले सोध्नु भएको छ, कति दिनको धान चाहिँ झार्ने, भण्डारणको सुरक्षाको उपाय चाहिँ के के हुन सक्छ भनेर सोध्नु भएको छ।
यस्तो हुन्छ, धान भण्डारण भन्दाखेरि चाहिँ अब अहिलेको मौसम चाहिँ प्रतिकूल छैन होइन, सबै धान अलग अलग ठाउँमा धान भिजेका छन्, भोटै भिजेको छ। यस्तो भिजेको नसुकेको धानलाई यसै भण्डारण गर्दा चाहिँ त्यो कुहिन्छ, बिग्रिन्छ, रोटी हुन्छ, ढुसी लाग्छ, त्यहाँबाट किरा लाग्छ र त्यो नष्ट हुन जान्छ। त्यो भएर तुरन्त भण्डारण गर्नुभन्दा पनि पहिले चाहिँ भण्डारण गर्नुभन्दा अगाडि त्यसलाई सुकाउने। सुकाउँदा चाहिँ अरू बेला सुकाए जस्तो चाहिँ सुक्दैन, किन अहिले राम्रोसँग घाम लागेकै छैन।
त्यो भएर यो बेलामा चाहिँ अलिक घरको वरिपरि काहीँ घरभित्र ठुलो कोठा छ भने या काहीँ टहरा छ भने त्यसलाई फिजाएर पातलो पारेर सुकाएर ठुल्ठुलो फ्यान लगाइदिएर हुन्छ कि कसरी लाउँछ कि हावा दिएर त्यसलाई पहिले सुकाइदिने र बेला बेला त्यो धानलाई चलाइदिइराख्ने, तलको धान माथि माथि धान तल आओस् चलिराखोस् भने त्यो भिजेको धानमा हिट निक्लिन्छ, तातोपन निक्लिन्छ र त्यो अझै त्यो आएको त्यो धान कुहिन जान्छ, बिग्रिन्छ त्यो धान र अझै धान उम्रिन्छ। र चलाइदिइराख्ने, हावा दिइराख्ने, त्यसो गरेर चाहिँ छिटो छिटो धान सुकाएर राम्रोसँग सुकेर टोक्दाखेरि किटिक किटिक भन्छ नेपाली भाषामा होइन, साधारण भाषा किसान किटिक किटिक गर्न सक्ने भएर धानमा 10 देखि 12 सम्म चिस्यानको प्रतिशत हुँदाखेरि त्यो किसानलाई थाहा हुनेछ। त्यस्तोसम्म आएपछि बल्ल अनि हामीले भण्डारण गर्नुपर्ने हुन्छ, होइन भने फेरि त्यहाँ भण्डारण गरेको ठाउँमा फेरि बिग्रिन्छ, अर्को समस्या आउँछ, त्यहाँनिर समस्या थपिन्छ फेरि त्यो। त्यही भएर चाहिँ राम्रोसँग पहिले सुकाउनै पर्छ भण्डारण गर्नलाई चाहिँ।
अब मौसमविदहरूसँगै बुझ्दाखेरि पनि विशेष गरी पूर्वतिर चाहिँ अझै पूर्ण रूपमा राम्ररी घाम लाग्न चाहिँ 1-2 दिन लाग्छ भनेर भन्नुभएको छ। समस्या पूर्वतिर पनि धेरै नै छ। धान बाली काट्ने बेला भएको थियो तर पानी परेर त्यो रोक्नु परेको अवस्था थियो। सुकाउने मात्रै उपाय हो, अरू केही पनि छैन। त्यसो भए
यस्तो छ। अर्को विकल्प पनि छ, जस्तो जुन अलिअलि भिजेको धान छ त्यसलाई हामीले चुट्यौँ, अब राख्दाखेरि भण्डारण गर्न नसकिने भयो, त्यसलाई थन्काउन नसकिने भयो, बिग्रिने राख्दाखेरि भकारीमा काहीँ राख्दा बिग्रिने खालको देखिन्छ भने त्यसमा चाहिँ नजिकैको कुनै पनि चिउरा बनाउने मिलमा या भुजा बनाउने मिलमा चाहिँ त्यस्तो खालको धानलाई चाहिँ लगेर दिने र ती उहाँहरूले त्यो चिउरा बनाउनु भयो, भुजा बनाउनु भयो भने चाहिँ त्यो बिग्रिनबाट चाहिँ केही बच्छ। त्यसरी हामीले प्रयोगमा ल्याउन सकिन्छ त्यो भिजेको धानलाई चाहिँ। त्यो एउटा तरिका हो, आम्दानी गर्न सकिन्छ।
आम्दानी गर्न सकियो तत्कालै।
त्यसरी पनि गरिराख्नु भएको छ पहिले पहिले पनि।
परम्परागत अभ्यास छ नि, सुकाएर राखिएन भने बिउ उम्रिने डर भन्नुभएको छ चन्द्रकिशोर कल्याणले।
राम्रोसँग सुकाएन, जस्तो अब जुन अहिले भिजेको धान छ नि, कति दिन भिज्यो कति घन्टा भिज्यो भन्ने कुरा हो, एकछिन भिज्दैमा बिग्रिहाल्दैन। लामो भिजेको छ, सुरुबाटै भिज्यो, अस्ति अलिक गहिरो खेतमा थियो, पानी पर्ने बित्तिकै पानी जमो र जस्तो रौतहटतिर र झापाको केही ठाउँमा अलिक धेरै होचो ठाउँमा जहाँ पानीको निकासा छैन त्यस्तो ठाउँमा चाहिँ मजाले डुबेको छ, भिजेको छ, 2-3 देखि नै धान भिजेको छ। यस्तो खालको धानलाई चाहिँ भण्डारण गरेर अर्को वर्ष बिउमा राखौँ या त 6 महिनापछि खाउँ भन्दाखेरि धेरै डर छ। यस्तो धानलाई चाहिँ सकेसम्म चिउरा बनाउने मिलतिर दिने या भुजा बनाउने मिलतिर बिक्री गर्नु नै उचित हुन्छ, सल्लाह त्यो ठिक हुन्छ अहिलेको लागि।
आकाश चौधरीले यही कुरा जोड्नु भएको छ। अब धानको बिक्री मूल्यमा कतिको प्रभाव पर्छ होला भन्नुभएको छ, यो तपाईँसँग सम्बन्धित भएन होइन। बेर्नाको लागि कतिको उपयुक्त हुन्छ यसरी भिजेको धान बाली भन्नुभएको छ।
यस्तो हुन्छ, अब धान भन्दैमा बिउ, त्यो बिउको गुणस्तर चेक गरेर मात्रै हामी बिउ भनिन्छ धानलाई। पछि गएर त्यो धान लगाउनुभन्दा अगाडि या त बिउ धान बिउको लागि उपयुक्त छ कि छैन भन्नका लागि त्यसमा उमार शक्ति कस्तो छ होइन, त्यसमा भिगर कतिको छ, अरू केही धानका गुणस्तरहरू हेरेर मात्रै यो बिउको लागि लायक छ छैन भनिन्छ खास त साधारण तरिकामा। तर अहिले यसरी जब भिजिसकेको छ, यो भिजिसकेको धानलाई चाहिँ अहिले धेरै 3 दिनसम्म भिजेको छ भने चाहिँ राम्रोसँग सुकाउन सकेन भने चाहिँ बिउमा जाने चाहिँ चान्स एकदम कमै छ। त्यही भएर अलिक अग्लो ठाउँमा जहाँ नलडेको धान, जुन अहिले पानी बगेको छैन, जुन डुबेको छैन, त्यस्तो ठाउँबाट भएको धानलाई मात्रै बिउको लागि छनौट गर्ने। आफूको खेतमा त्यस्तो बिउ छैन भने अरू छरछिमेकीको काहीँ छ भने त्यहाँबाट ल्याएर अर्को वर्ष बिउको जोड गर्ने। अहिले डुबेको धानलाई चाहिँ त्यसरी नै भुजा चिउरा बनाउने या त राम्रोसँग सुकाएर अर्को वर्ष खाइनका लागि खाद्यान्नका लागि चाहिँ प्रयोग गर्न सकिन्छ। र बिउको लागि चाहिँ प्रयोग गर्नुभन्दा अगाडि एकचोटि ल्याबमा चेक गरेर मात्रै अलि होसियारपूर्वक प्रयोग गर्नुपर्ने हुन्छ।
अलिकति अगाडि फर्क्यौँ, सुरुमै जुन अहिले काटिसकिएको छैन, खेतमै छ धान, त्यो धान जोगाउने कुरा गऱ्यौँ हामीले होइन। पानी निकै जमेको छ भने अब त्यहाँ त्यो पानीको निकास गर्ने कुराहरू हुन्छ होला, कसरी चाहिँ त्यो धानलाई जोगाउन सकिन्छ?
अहिले पनि देशको धेरै ठाउँमा चाहिँ अलि ढिलो पाक्ने जात, जस्तो तराईतिर धेरै जस्तो चाहिँ स्वर्ण मन्सुली होइन, यो मन्सुली जातहरू चाहिँ अलिक ढिलो पाक्ने जातहरू चाहिँ अहिले पनि खेतमा छ, खडै छ, त्यो त्यति लडेको छैन यो खालको बालीहरू चाहिँ। तर खेतमा पानी छ भित्र, पानी जम्दै गएपछि त्यो भोलि लड्न सक्ने चान्स धेरै हुन्छ। त्यो भएकोले यस्तो नढलेको खेत, नलडेको खेत धान छ, खेतमा पानी जमिरहेछ भने त्यसलाई चाहिँ राम्रोसँग निकासा गरिदिने। निकास गर्दाखेरि वरिपरिबाट मात्रै कुलेसो काटेर हुँदैन, खेतको बिच बिचबाट पनि अलिक गहिरो काट्यो भने मात्रै पानी बाहिर निक्लिन्छ। त्यो कुलो जुन काटिन्छ ड्रेनेज, त्यसलाई चाहिँ अलिक गहिरो काटिदिने, ठाउँ ठाउँबाट काटेर वरिपरि खेतको आलीको छेउछेउमा काटेको कुलेसोमा जोड्ने गरी बिच बिचबाट चिरा जस्तो पारेर चाहिँ जति सक्नुहुन्छ चाँडो त्यहाँबाट पानी निकाल्ने गरी, निकास हुने गरी। अरू बेला गरेर यस्तो गरेर होइन कि यो चाहिँ अलिक समस्या भएको भएकाले चाहिँ अलिक विशेष ध्यान दिएर चाहिँ निकासको ड्रेनेज प्रबन्ध गरिदिने, निकालिदिने। त्यो भने अलिक चाँडो धान खेतबाट पानी निक्लिन्छ। त्यो भने चाहिँ यसले नलडेको धान पनि लड्दैन र धान पनि बिग्रिँदैन र छिटो पनि धान यो पानी मौसम सुधार भएपछि धान काट्न सकिन्छ।
अब यसपालि मात्र होइन, पोहोर पनि परार पनि यही भएको थियो। धान काट्ने बेलामा चाहिँ पानी परेको थियो होइन, त्यसपछि धान बाली जुन उत्पादन भएको थियो उत्पादनमै पनि असर गरेको थियो। खासमा यो धान पाकिसकेको अवस्थामा लगातार वर्षा हुँदाखेरि त्यसले बालीमा चाहिँ कस्तो असर गर्छ?
यस्तो हुन्छ, बारीलाई पनि कुनै पानी चाहिने अवस्था, विकासको अवस्था हुन्छ होइन। फुल फुल्ने बेलामा हो भने, यसो पोटाउने बेलामा हो भने त्यसलाई सिँचाइ दिनै पर्ने हुन्छ, पानी चाहिने हुन्छ। तर धान पाकेको अवस्थामा चाहिँ त्यतिखेर चाहिँ खेतबाट हामीले पानी ड्रेनेज गरेर चाहिँ निकास गरेर निकालिदिनु पर्ने हुन्छ, ताकि धान अलिक छिपिउन् अनि हामीले धान काट्न सजिलो होस् भनेर विभिन्न कारण हुन्छ। तर यसरी पानी पऱ्यो भने चाहिँ पहिलो त धान लड्ने चान्स बढी भइहाल्यो, धान लडिहाल्छ। अर्को अब हामीले धान काट्न ढिलो भइहाल्यो। अर्को जुन पुष्ट हुँदै थियो त्यो धानको दाना, त्यो पुष्ट हुनमा रोकिन्छ र धानको दाना सानो हुन चाउरी पर्न सक्ने हुन्छ र उत्पादनमा यसै पनि न असर आइहाल्छ, कम हुन्छ उत्पादन।
यो धानको बोट चाहिँ पानी परेपछि किन ढल्ने रहेछ?
यस्तो हुन्छ, जुन धानको बोट जुन नल हुन्छ त्यो नल चाहिँ अब भित्र चाहिँ खोक्रो हुन्छ धानको नलमा, सबैलाई थाहै छ होइन। अनि जब तल जुन माटोमा चाहिँ अडिएको हुन्छ धानको जरा बोट, अब माटो पानी परेपछि हिलाउँदै जान्छ, हिलाउँदै गएपछि एउटा त माटो लुज भयो, अनि त्यो बोट त जरा तलको माटोले थाम्न सक्दैन, तैको जरामा बसेको तलको माटोले बोट थाम्न सक्दैन। अर्को परालमा माथिको बालामा पानी पस्न थालेपछि यसै पनि त्यसको तौल बढ्न थाल्छ। अनि दुईवटा कारणले गर्दा चाहिँ धान ढल्छ।
उसै पनि बालाले गर्दा झुल्यो झुल्यो बाला नै भन्छौँ होइन।
यसो झुलिरहेको छ, ती माथि पानी ठाउँ ठाउँमै पानी बस्छ नि त त्यो धानको बाला दानाको बिचमा, र तल माटो खास गरेर विशेष त्योभन्दा नि माटो कमजोर लुज भएर जान्छ, भिजेर जान्छ, हिलो हुन्छ नि, त्यो यसै पनि ढल्छ, धान सक्दैन।
यो पानी परिसकेपछि चाहिँ बाला नै पनि धानको बाला नै त्यो अङ्कुरिन चाहिँ समस्या हुने रहेछ होइन। यसलाई रोक्नको लागि चाहिँ अगाडि नै केही उपाय अपनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
त्यस्तो खालको अनुसन्धान त भएको छैन। त्यही हो, अब धानलाई चाहिँ ठ्याक्क टाइममा धान पाकेको बेला हामीले त्यसलाई कटानी गर्नुपर्ने हुन्छ। चाँडै गर भने पनि भोलि गएर त्यो असर हुन्छ, उत्पादन पनि घट्छ या असर भइहाल्छ। धेरै छिप्याएर गराउनु पनि उत्पादन घटेर जान्छ, बिग्रिन सक्छ। त्यो समयमै काट्नुपर्ने हुन्छ, ठ्याक्क धान पाकेको बेला काट्नुपर्ने हुन्छ हामीले।
पछिल्लो केही वर्ष यता चाहिँ मैले अघि पनि भने मौसम परिवर्तन भएको हो अथवा कुनै प्रणाली आएर पानी पार्ने हुँदा धान काट्ने बेलामा चाहिँ पानी पर्ने, धान रोप्ने बेलामा चाहिँ नपर्ने, यो समस्या भइराखेको छ। यसको लागि अब आगामी वर्षदेखि जुन रोपाइँ गर्ने प्रणाली छ नेपालको, त्यसलाई नै परिवर्तन गर्दै लानु पर्ला अथवा अरू कुनै उपाय अपनाउनु पर्ला? तपाईँले यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ, त्यो हिसाबले पनि के गर्न सकिएला?
होइन, यस्तो हुन्छ, अब हरेक वर्ष एउटै समयमा एउटै महिनाको पहिलो हप्ता दोस्रो हप्ता, जस्तो यसपालि जुन अस्ति हप्ता जुन 3 दिन पानी पऱ्यो, यसरी एउटै समयमा चाहिँ यो खालको जलवायु परिवर्तनको यो खालको वर्षाको समय हुन्थ्यो भने त हामीले अलिक चाँडो पाक्ने धान रोप्नुहोस्, अलिक ढिलो पाक्ने धान रोप्नुहोस् भन्न सिफारिस गर्न सकिन्थ्यो। तर हरेक वर्ष ठ्याक्कै समय अलिक अगाडि पछाडि भइरहेछ, टाइमिङ मिलिरहेको छैन। यो जुन वर्षा आएको छ बेमौसमी वर्षा आएको छ अस्ति, यो अझै एक दुई वर्ष हामीले हेरेर मात्रै यसलाई मोडलिङ गरेर अध्ययन गरेर बल्ल हामीले भन्न सकिन्छ। अहिले नै चाहिँ त्योभन्दा चाहिँ के चाहिँ सकिन्छ भने जुन होचो ठाउँ छ जहाँ अलिअलि पानी पर्दैमा पाकेको धान लड्छ नि, त्यसो ठाउँमा चाहिँ अलिक नलड्ने खालको, अलिक घाँस दह्रो खालको, अलिक होचो खालको बोट, नढल्ने खालको दह्रो खालको बोट पनि पाउँछ धानहरूका, त्यस्ता खालका धान लगाउने। र अहिले यो वर्ष जुन अलि अस्ति पानी पऱ्यो योभन्दा अलिक ढिलो पाक्ने खालको, जस्तो अहिले सोना मन्सुली अहिले पाकेको छैन, अहिले सर्जु बाउन्न तराईतिर लगाउला सबै पाकेको भएर काटेर खेतमा सबै भिजिरहेको छ सर्जु बाउन्न। र यस्तै खालको वर्षा आउने हो भने त सर्जु बाउन्न त ढिलो लाउनु पऱ्यो कि सर्जु बाउन्न लाउनु भएन, तर किसानलाई किसानको लोकप्रिय जात हो त्यो धानको। त्यसो खालको यसै त्यसरी फ्याट्टै भनिहाल्ने अवस्था चाहिँ छैन।
धेरै फल्छ भन्ने पनि होला।
यो अहिलेको मौसमलाई चाहिँ हामीले अध्ययन गर्नै पर्छ।
अब यो धान झर्ने वा ढल्ने जोखिम हुन्छ, यसलाई यो जोखिम कम गर्नको लागि चाहिँ अगाडिदेखि नै रोप्ने बेलादेखि नै किसानहरूले के कस्ता उपायहरू चाहिँ अपनाउन सक्छन्?
यस्तो हुन्छ, अहिले किसानले अपनाएको त किसानले गरेको आफ्नो कार्य आफ्नो अनुभवमा त गरिराख्नु भएको छ, तर यो मौसम यसरी वर्षा आउँछ भने त किसानले पनि भन्न सक्ने कुरा भएन, हामी विज्ञले पनि भनिसक्ने अवस्था भएन। लगातार एउटै खालको यो प्रणाली जुन आएको छ मौसमको प्रणाली, यस्तो लगातार 2-4 वर्ष एउटै खालको आइदिन्थ्यो यदि भनी भन्न सकिन्थ्यो, यो महिनाको यो हप्तामा लाउनुहोस्, एक हप्ता ढिलो गरेर लाउनुहोस्, एक हप्ता चाँडो गरेर लाउनुहोस्, अनि त्यो बेला वर्षा आउँदाखेरि हामी त्योबाट छुट पाउन सकिन्छ या हाम्रो बाली बिग्रिँदैन भन्न सकिन्थ्यो। तर अहिले ठ्याक्कै त्यसरी भन्ने चाहिँ अघि मैले भनेको जस्तो अलिक नढल्ने खालका होचा खालका बोटहरू, अलिक दह्रा खालका धानका बोटहरू, अलिअलि हावा चल्दै अलिअलि पानी पर्दै नलड्ने खालका चाहिँ भन्न सकियो। या त धेरै गहिरो भएको ठाउँमा चाहिँ अलिक कुलेसोहरू, ड्रेनेजहरू, नेपाली भाषामा कुलेसो, पानी निकासको अलिक राम्रो बेलैदेखि नै प्रबन्ध बनाइ गर्नु पऱ्यो, ठाउँ ठाउँमै कुलेसो कटाइदिइराख्नु पऱ्यो, पानी जम्मा दिन भएन खेतमा, त्योसम्म भन्न सकिन्छ। नभए यो अहिलेको बेमौसमी वर्षाका लागि चाहिँ ठ्याक्कै यसै गर भन्नका लागि चाहिँ अझै 1-2 वर्ष चाहिँ हेर्नै पर्छ यो मौसमको।
यो धानको सिफारिस चाहिँ नार्कले पनि गरिराखेको छ,
सिफारिस नाकले जातको सिफारिस गर्छ, ठाउँ अनुसारको हुन्छ।
ठाउँ अनुसारको हुन्छ त्यो चाहिँ। अब भिजेको धान काट्ने कुरा अघि पनि भयो होइन, धान भिजेपछि त्यो झर्ने समस्या त हुन्छ नै, जोगाएर त्यो भिजेकै धानलाई चाहिँ कसरी काट्ने?
यस्तो हुन्छ। अब घाम लाग्ने त्यस्तो देखिरहेको छ होइन, आज तराईतिर पनि केही घाम लागेको खबर आएको छ, पहाडतिर पनि अलिअलि घाम लागेको छ र पनि अलि आज बादल पनि लागिरहेछ। अब धान घाम लागिसकेपछि त्यो बालामा भएको चिस्यान जुन पानी झर्छ त्यो जान्छ। त्यो गएपछि एकदम कडा घाम लागेको समयमा चाहिँ धान अलिअलि झर्ने, बाला धान झर्ने हुन्छ। त्यो बेला एकदम कडा घाम लागेको बेला नभएर चाहिँ अलिक बिहान या बेलुकामा मध्य घाममा नभएर अलिकति घाम कम भएको बेला भने चाहिँ अलिक झर्ने कम हुन्छ, त्यतिखेर धान काट्नुपर्ने हुन्छ।
त्यो शीत भएको बेलामा छुनु हुँदैन भन्छन्, तर यो धान चाहिँ
त्यो एउटा यस्तो शीत भनेको यो अहिले चाहिँ कस्तो भने शीत भनेको यो शीत आइहाल्ने बेला भएको छैन धानको लागि। अहिले चाहिँ पानीकै शीत छ नि त, यो पानीको शीत चाहिँ ओभाएर जानु पऱ्यो घाम लागिसकेपछि। अनि धेरै चर्को घाममा भन्दा पनि अलिकति बिहान बेलुका अलिक कम घाम कम भएको बेलामा काटिहाल्ने।
यसमा चाहिँ एकजनाले सोध्नु भएको थियो मलाई, अब यो पानी परेको बेलामा धान सुकाउने कुरा पनि अघि गर्नुभयो होइन, धान सुकाउँदाखेरि चाहिँ खुला आकाश मुनि नै सुकाउने अथवा यो मेकानिकल ड्रायर भन्नुभएको छ उहाँले, तपाईँले भन्नुभएको जस्तै फ्यान होला, अरू कुनै हावा दिने उपकरणहरू होला, त्योबाट सुकाउनु चाहिँ उपयुक्त हुन्छ भन्नुभएको छ।
हजुर हजुर। अनि अहिले ठाउँ ठाउँमै यो ग्रेन ड्रायर भनेर चाहिँ बत्तीबाट चल्ने, अरू अरू तेलबाट चल्ने खालका धान सुकाउने मेसिनहरू पनि छन्। त्यहाँभित्र धान हालेर चाहिँ धानलाई चाहिँ टेम्परेचर मेन्टेन गरेर चाहिँ धान चाहिँ 2-4 घन्टामा सर्लक्क धान सुक्छ। त्यस्ता खालका छन् ठाउँ ठाउँ सहकारीले या त कुनै संस्थाहरूले चलाएका छन्, त्यस्तोमा पनि धान राखेर सुकाउन सकिन्छ। एउटा मेकानिकल ड्रायरमा सुकाउन सकिन्छ, ग्रेन ड्रायर भनेर आउँछ। अर्को एउटा बबल ड्रायर भन्ने छन्, सानसाना यन्त्रहरू आइसकेका छन्। त्यस्तो जे जस्तोमा गरे पनि धान सुकाउन सकिन्छ, चाँडो सुक्छ। त्यसमा चाहिँ कहिले चाहिँ कति ठाउँमा चाहिँ प्लास्टिकका टनल जस्ता बनाएर त्यहाँभित्र पनि प्लास्टिक हाउसभित्र पनि धान सुकाउन सकिन्छ। पानीबाट जोगिन्छ, त्यहाँभित्र लाइट छिरिहाल्छ, सुकाउन सकिन्छ। त्यतिको त्यो सुकाउँदाखेरि धेरै बाक्लो सुकाएर त्यहीभित्र हिट डेभलप भएर धान चाहिँ बिग्रिन भएन। सुकाउँदा हाम्रो नर्मल तरिकाले किसानको खेतमा सुकाउँदा चाहिँ पातलो गरेर सुकाइदिने, कुनै पनि हावा चल्ने ठाउँमा घरैभित्र सुकाए पनि फ्यान लगाएर या झ्याल ढोका सबै खुल्ला गरेर हावा खेल्नु पऱ्यो त्यहाँनिर, होइन? त्यो तातो भयो, हिट डेभलप भयो भने चाहिँ त्यो धान फुट्छ, उम्रिन्छ, स्प्राउटिङ हुन्छ र बिग्रिन्छ त्यो।
यो भिजेको अवस्था पछि चाहिँ जुन त्यो धानको चमक हुन्छ, गुणस्तर हुन्छ, घट्छ पनि भन्दा रहेछन् होइन, त्यो घट्न नदिन चाहिँ के गर्ने?
जुन खेतमा यति दिनसम्म चाहिँ यसरी पौडी खेलिसक्यो धानले होइन, नुहाइरहेको छन्, कति 3 दिन भइसक्यो कति ठाउँमा होचो ठाउँमा त त्यसको गुणस्तर अब त्यही ठाउँमा ल्याउँदा सकिँदैन, त्यसलाई त्यही अहिलेको ठाउँबाट बचाउने मात्रै हो हामीले कार्य गर्न होइन। धेरै भिजेकोलाई मैले अघि पनि भने भुजा बनाउने, मोरै बनाउने विभिन्न तरिकाहरू हामीले प्रयोग गर्न सकिन्छ। धेरै भिजेको छैन भने त्यसलाई तुरन्त हामीले हावा दिएर, फ्यान दिएर, मेकानिकल ड्रायर गरेर कसरी हुन्छ त्यसलाई सुकाएर चाहिँ राम्रोसँग सुकाएर हामीले भण्डारण गर्न सकिन्छ। तर त्यही अहिलेको चमक ल्याउन चाहिँ सकिँदैन।
अब यस्ता घटनाहरू मैले उदाहरण पनि दिइराखेको छु, लगातार जस्तै यो दोहोरिराखेको छ, कहिले अलिकति छिटै कहिले अलिकति पछि, तर धान काट्ने बेलालाई चाहिँ असर गरिराखेको छ। यो हिसाबले पनि जुन मौसमीय जोखिम भयो नि एक हिसाबले होइन, यसलाई चाहिँ कम गर्न त अब सकिएन होला, किन प्राकृतिक कुरा भयो होइन। यस्तो जुन क्षति हुन्छ यसलाई चाहिँ अब सरकारले अथवा स्थानीय तहहरूले किसानहरूलाई कसरी सहयोग गर्न सक्छन्?
यस्तो म त अनुसन्धानकर्मी भएँ होइन, रिसर्चमा काम गर्ने। अब यसमा त अब सरकारले छुट्टै सायद केही यस कति क्षति भएको छ आकलन गरेर या छुट्टै निर्णय होला या छलफल होला के होला, त्यो त अब भविष्यमा देखिहाल्ने कुरा भयो होइन। तर किसानलाई जुन तरिकाले चाहिँ क्षति भएको छ त्यो चाहिँ एकदम दुःख लाग्ने छ। त्यसमा चाहिँ केही न केही चाहिँ राज्यले गर्नुपर्ने देखिन्छ।
हाम्रोमा त्यो एउटा खेत छ, तर खेतमा धान मात्र लगाउँदैनौँ हामीले, अरू बालीहरू पनि लगाइराखेका छौँ होइन। अब जुन यो पानी परेको छ, धानलाई त भिजाइसक्यो, अब जुन बालीहरू लगाइन्छ त्यो बालीहरूलाई चाहिँ यसले केही फरक पार्छ कि पार्दैन?
यस्तो हुन्थ्यो अहिले अब पानी नपरेको भए धान काटिवरी धान भित्र्याइवरी अब हिउँदे बाली लगाउन तयारी हुन्थ्यो, कहीँ लगाइ पनि सकिन्थ्यो होला। खास गरेर अब कति ठाउँमा गहुँ लगाइन्थ्यो, कहीँ तोरी लगाइन्थ्यो, कहीँ मसुरो, विभिन्न बाली लगाइन्थे। तर अब खेतमा पानी जमिरहेछ, यो खेतबाट पानी निकास हुन अझै हप्ता दिन 10 दिन 15 दिन ठाउँ अवस्था हेरेर लाग्छ। त्यो भएकाले अब हिउँदे बाली जुन लगाइँदैछ त्यसलाई ढिलो हुने भयो लगाउन। त्यो लगाउन ढिलो भएपछि पाक्न पनि ढिलो हुन्छ, या चाँडै टाइममा पाके पनि त्यसले भनेको ड्युरेसन पाउँदैन, उसको ग्रोथ ड्युरेसन पाउँदैन, त्यो भएर उत्पादनमा घटेर जान्छ र त्यसरी नै समस्या देखिहालिन्छ।
एउटालाई मात्र नभइकन अरूलाई पनि असर गर्ने रहेछ।
अब हिउँदे बालीलाई पनि असर गर्यो यसले गर्दा।
त्यसको लागि केही उपायहरू अपनाउन सकिन्छ?
उपाय भनेको जुन ठाउँमा अहिले पानी जमेको छ, नकाटेको धानलाई पनि पानी कटाउनै पर्यो। अब पानी छिटो धान काट्नका लागि या त नबिग्रिनका लागि धान पानी निकासा गर्नु पर्यो, काट्नै पर्यो। जुन ठाउँमा धान काटिसकेको छ, खेत खाली छ, त्यो ठाउँको पनि अब गहुँ लाउन या तोरी केही बाली लाउनका लागि पनि त्यहाँबाट पनि उचित निकास चाहिँ पानी चाहिँ त्यहाँ खेतबाट चाहिँ चाँडै निकाल्नका लागि चाहिँ निकासको चाहिँ अघि भने जस्तो गहिरो कुलेसाहरू कटाएर पानी छिटो निकालिदियो भने अर्को बाली लाउनु अलिक चाँडो हुन्छ।
त्यो भनेको अब खेतमा जुन पानीहरू बाँकी छ त्यसलाई चाहिँ सुकाउनु पर्यो, त्यसपछि मात्र हिउँदे बाली लगाउनु पर्यो।
खेत जोतन गर्न समय गर्न सकियो, अलिक चाँडो गर्न सकियो भनौँ न।
अन्तिममा मैले सोध्नुपर्ने तर छुट्टाएको केही विषय छ?
खास गरेर भन्नुपर्दा चाहिँ त्यति हो। अहिले जुन चाहिँ धेरै भिजेको मैले भन्नुपर्दा चाहिँ जुन भिजेको धान छ त्यसलाई जति सक्दो चाँडो त्यो ठाउँबाट, त्यो खेतबाट भिजेको ठाउँमा निकालिदिनु पऱ्यो। त्यो भने चाँडो बच्छ। बरु खडा भएको बालीलाई त्यति आत्तिहाल्नु पर्ने अवस्था छैन, त्यो पनि गर्नु त पऱ्यो। तर भिजेको डुबेको तराईको विशेष तराईको ठाउँ खेतहरूबाट चाहिँ छिटोमा छिटो त्यहाँबाट धानलाई चाहिँ निकालिहाल्ने र अग्लो ठाउँमा बाटातिर कहीँ भिजाएर राख्ने र धान चुट्नतिर लाग्ने कसरी सकिन्छ, मेरो भन्ने यति हो। र किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरोबाट चाहिँ अब ठुलो क्षति भएको छ, यहाँहरूलाई दुःख व्यक्त गर्छु मैले। अब हामीले त्यति भन्न चाहन्छु।
हुन्छ, यो समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिन्छु।
ल, यहाँलाई धन्यवाद।
यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामीले भिजिसकेको धानको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारेमा कुराकानी गर्यौं। हामीसँग कुराकानीमा हुनुहुन्थ्यो नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्रका बाली विज्ञ राजेन्द्र भट्टराई। आजलाई प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै सजना तिमल्सिना पनि बिदा हुन्छु। नमस्कार।